पहिला बेहोरा, यो पुरस्कारको बेहोरा पढ्न चाहे, पढौँ त अनुमतिले। वाम्बुले राई समाज नेपाल वामरास 25औं वाम्बुले राई भाषाका कविता प्रतियोगिता तथा गोष्ठी 2081 प्रमाणपत्र श्री मङ्गल दर्शन राई, माने भन्ज्याङ 6, ओखलढुङ्गा। वाम्बुले राई समाज नेपाल वामरास संस्था थुकपुन्चो 27औं थोपेङा जोजन ल मैपुन्चो 25औं वाम्बुले राडी योर लम तम्लेव सामाजोल 2081 ल भाग प्लानुमाखो पिलुम्बा सारसोम लम तम्लेव 8 रान्चो र्याक्सै परै पासाको थोपासै प्रथम पुरस्कार तिर्नुमै ल हौवा गाक्सा पुकुम ब्लाक्क दिनलै चिकाप नै रान्चो रान्चो तम्लेव पुरिसाको वाम्बुले राडु योर साहित्य बरपच्चाम खासी पचो दुम्कान दिनसै आम प्रमाणपत्र गाक्सा पुकुमे बाम नेपाली भाषामा पनि छ। वाम्बुले राई समाज नेपाल हल्लामा हे ओबिन्ती छ। वाम्बुले राई समाज नेपाल वामरास संस्था स्थापनाको 27औं वार्षिकोत्सवको अवसरमा आयोजित 25औं वाम्बुले राई भाषाको कविता प्रतियोगिता 2081मा भाग लिई पिलुम्बा शीर्षक स्तरीय कविता रचना गरी सुनाएर रु 10,000 पुरस्कार प्राप्त गर्न सफल हुनुभएकोमा स्याबास भन्न चाहन्छौँ। आगामी दिनमा पनि राम्रा राम्रा कविता सिर्जना गरेर वाम्बुले राई भाषा साहित्य श्रीवृद्धि गर्नु हुन भन्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। मिलन कान्छा किराँती, कार्यक्रम संयोजक, 25औं कविता प्रतियोगिता, गजुरधन राई अध्यक्ष, वाम्बुले राई समाज नेपाल वामरास केन्द्रीय कार्य समिति, डाक्टर धनप्रसाद सुवेदी विशेष अतिथि सदस्य सचिव नेपाल प्रज्ञा प्रतिष्ठान, विमला राई पिलुङ विशेष अतिथि प्रमुख हलिसी तुवाचुङ नगरपालिका, व्याकुल माइला प्रमुख अतिथि राष्ट्रगानका रचनाकार, सहकारी नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ र हलिसी तुवाचुङ नगरपालिका खोटाङ, स्थान हलिसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 2 दामली खोटाङ, मिति 2081 मङ्सिर 20 गते बिहिबार किराँत सम्वत 5084 लेखिएको छ। फुलमालाबाट म प्रथम हुनुभएको कवि, आजदेखि चाहिँ पक्का कवि प्रथम हुनुभएको मङ्गल दर्शन राई, उहाँको ठेगाना मानेभन्ज्याङ 6 ओखलढुङ्गा। फुलमालाबाट प्राज्ञ हाम्रो आदरणीय प्राज्ञ अमर न्यौपानेज्यू अगाडि बढिराख्नु भएको छ। एकछिन, र सँगै अब प्रमाणपत्रबाट हाम्रो प्रमुख अतिथि व्याकुल माइला राष्ट्रगानका सर्जक, सँगै विशेष अतिथि वामरास केन्द्रको अध्यक्ष सहित खामबन्दी, वामरास केन्द्रको अध्यक्ष र विशेष अतिथि डाक्टर धनप्रसाद सुवेदी, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव पनि म यतै उठ्नुपर्ने जस्तो पनि देखियो। सँगै अब दाजु आम्सेल आउनु पर्यो। दाजु हाल फोटै आउँछ नि त। अब ल धेरै धेरै हौवा गाक्सा पुकुम प्रथम हुनुभएकोमा मङ्गल दर्शन राई, त्यहाँसम्म चाहिँ पक्का कवि। लो त्यहाँ आम सामाजोल लङ्गा अरू बेला र्याक्चाम बढी फल्से हौवा बामे। त्यससाथै अर्को प्रमाणपत्र दोस्रो दुम्चो बेहोरा इमेश बामे, बिङा सोसी चाइपान सबै बेहोरा इमेश बामे, सुस्मिता राई माने भन्ज्याङ 2 ओखलढुङ्गा, दोस्रो द्वितीय हुनुभएको र सबै बेहोरा त्यही छ, रु 6000 खामबन्दी सहित। फुलमालाबाट नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक डाक्टर धनप्रसाद सुवेदी विशेष अतिथि हुनुहुन्छ फुलमालाबाट। त्यस्तै वामरास केन्द्रका अध्यक्ष प्रमाणपत्र सहित राष्ट्रगानको सर्जक हाम्रो प्रमुख अतिथि व्याकुल माइला प्रमाणपत्र सहित त्यहाँ खामबन्दी पनि इलस्य बाक्सा खामबन्दी वामरास केन्द्रको अध्यक्ष सहित रान्चो रान्चो कविता ल्याक्छ है नानी, र रान्चो बान तम्ले हो, ल बधाई शुभकामना त्यसलाई राख्छ। त्यहाँ इम्सेमा तेस्रो
लाइन न है, ठक्क रोन बस्छ।
ज्यू। त्यहाँ तेस्रो दुम्चो विवरण इमेश बामे, आत्ति दाजु, विवरण इमेश बामे, तिङाङा उङो ज्यू। जीवराज राई, हलेसी तुवाचुङ नगरपालिका 2 खोटाङ, आफूले चाहिने बाह्य पर्छ, असाध्य खट्ट खट्ट रान्छ। फुलमाला सदस्य सचिव प्राध्यापक इलाम प्राज्ञ अमर न्यौपाने सबै इलाम चाहिँ प्रमुख अतिथि आल खामबन्दी सहित पासाको बधाई शुभकामना। ताली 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 थोरै दिने भाइ ल इम्स्यासे त्यहाँ सान्त्वना तिर्चो। ल बधाई बामे बडे खल हौवा कविता आम सामाजोल्लो त्यो अरू बेलै राख्छ जाम लुम्बो पासाको कृति सुपर्चने अनुरोध त इम्स्यासे बेहोरा सबै रामुन्छ इमेस बामे आम चाहिँ नि सान्त्वना ढुम्छ विजय राई माने भन्ज्याङ 5 ओखलढुङ्गा। लु इम्या 2000 खामबन्दी प्रमाणपत्र सहित सदस्य सचिव केन्द्र अध्यक्ष फुलमाला पासाको। लु विजय राई माने भन्ज्याङ 5 ओखलढुङ्गा सदस्य सचिवज्यू वामरास केन्द्र अध्यक्ष प्राज्ञ अमर न्यौपानेज्यू सबै इलाङ आमसे आमसे लु लु इम्स्यासे त्यहाँ आम खामबन्दी पुरस्कार खामबन्दी सहित प्राज्ञज्यू पासाको बधाई शुभकामना। इम्स्यासे त्यहाँ फेरि अर्को त्यान्तोङलो नि आम त्यहाँ रुममा त्यान्तोङलो बामे लु बडेखल हौवा विजय राई। इम्स्यासे त्यहाँ महावीर राई हलिसितुवाचुङ गाउँपालिका 1 खोटाङ झापालङ स्यान्ता। लु खामबन्दी ब्यानर सहित प्राज्ञ चाहिँ सदस्य सचिव सबैको पासाको अमर न्यौपाने माङ बधाई गोक्साङ बामे मदन पुरस्कार प्राप्त सदस्य सचिव एलाङ त्रिभुवन विश्वविद्यालय प्रोफेसर धनप्रसाद सुवेदी डाक्टर इम्सा नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ सदस्य सचिव एलाङ प्रमुख अतिथि व्याकुल महिला राष्ट्रगानमा सर्जक सबैलाई प्रथम दोस्रो तेस्रो सान्त्वना तिर्चो सबैलाई वामरासको कार्यक्रम संयोजकको तर्फबाट हो राख्छ पामे। त्यहाँ प्रमुख अतिथि मेलै प्रथम ल चाहिँ नि प्रथम ल मङ्गल दर्शन राईले चाहिँ अबिर राष्ट्रगानमा सर्जक ब्याकुल महिला आउँछ अबिर चाहिँ म अबिर पामुन्छ बामे। इम्स्यासे तेस्रो नुम्च यसमा चाहिँ नि जीवराज राई, इम्स्यासे विजय भाइ, इम्स्यासे त्यहाँ वामरास केन्द्रको अध्यक्षलाई उनको अनुरोध पार्ने। वामरास केन्द्र अध्यक्ष नेपाल टेलिभिजनको वरिष्ठ कार्यकारी उपनिर्देशक मङ्गल दर्शन राई प्रथम चाहिँ माङ अबिर अभिनन्दन। इम्स्यासे दोस्रो नुम्च नानीलाई ओखा राज्य कविता आमस्यासे राख्छ। इम्स्यासे तेस्रो नुम्च जीवराज राई हलिसितुवाचुङ नगरपालिका वार्ड नम्बर 2 भाइ राप्छ कमले हो समाज राख्छ। तेस्रो नुम्च इम्स्यासे भाइ ल महावीर विजय भाइ ल आमस्याम त्याङ विजय भाइ इम्या महावीर भाइ सबैलाई बधाई शुभकामना। इम्स्यासे त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर नेपाल प्रज्ञा प्रतिष्ठानका चाहिँ सदस्य सचिव धनप्रसाद सुवेदी प्रथम नुम्च, प्रथम नुम्चलाई राणेर चिक्सी पऱ्यो नि धनप्रसाद सुवेदी त्यसैले राणेर एकदम एकदम। तेस्रो नुम्चलाई प्रोफेसर डाक्टर हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा नेपाल प्रज्ञा प्रतिष्ठानका चाहिँ सदस्य सचिव इम्स्यासे अमर न्यौपाने है पानीको घामबाट उठाउनु भएको सेतो धरती। हिजो डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो स्वस्थानी छोडेर सबै खोटाङको चाहिँ उता माथि स्वस्थानी छोडेर सेतो धरती, ओहो गाह्रो भयो, हामी त बाटोमै अल्मल्यौँ भन्दै हुनुहुन्थ्यो। यति धेरै शान्तिमय खोटाङ। ल अमर न्यौपानेज्यू प्राज्ञ हुनुहुन्छ, मदन पुरस्कार प्राप्त, हाम्रो दामलीको माटोमा टेकेर यसलाई त्यहाँ चाहिँ नि जिल्ला कार्य समिति खोटाङको अध्यक्ष प्रेमसुन्दर आदरणीय दाजुलाई आम अबिर प्रथम ल दाजु प्रथम ल यी मङ्गल दर्शन राई आदि भाटारी हो प्रथम ल मङ्गल दर्शन राई, द्वितीय दुम्चो सुस्मिता राई, तेस्रो दुम्चो जीवराज राई, सान्त्वना तिर्चो विजय राई ल इम्या आलो महावीर राई।
नाकेन फेरि टाइम मिस्यो। ठिक भयो, ठिक भयो।
ए ल ल ल इलो लु त्यहाँ चाहिँ नि वामरास केन्द्र उपाध्यक्ष एवं सांस्कृतिक विभागका संयोजक वरिष्ठ पत्रकार, लिप्जु बन्धु प्रधान सम्पादक गणेश राई आदरणीय दाजु, मङ्गल दर्शन राई प्रथम दुम्च, दोस्रो दुम्च सुस्मिता राई, तेस्रो दुम्च जीवराज राई, इम्स्यासे सान्त्वना तिर्चो विजय राई, इम्स्यासे सान्त्वना तिर्चो महावीर राई। पासाखो च्याङ आल च्याङ उङ्गु आपालो कन्सिलो आपालो बामे यसपालि चाहिँ उङ्गु आदरणीय दाजुया आम सिरिदामली माविङ चाहिँ लेखापालया मणिकुमार राई। मणिकुमार राईलाई इमे दाजुलाई इम अगाडि लौ अतिथि हुनुहुन्छ त्यहाँसम्म मङ्गल दर्शन राई लौ सुरु। पासाखो प्रथम, दोस्रो, तेस्रो आम बिचलस्य आम सिरिदामली माविङ चाहिँ निमित्त प्रह तीर्थराज खड्का हुनुहुन्छ।
भाइ, ए भाइ, सहजीकरण के पाचम तुमनु नि बुद्ध सर यसो है लाइभ रहेछ।
पाक्सिङ मेबी आमसी चाहिँ इम्स्यासे मानेभन्ज्याङ गाउँपालिका 5 लम्चे वडा अध्यक्ष
इमे आलु मुन्ना तुमनु ल।
आनो तीर्थराज खड्का। आति त्यहाँ इटिङा पायौँ क्या आल प्रडुम्ने यिन आल निर्णायक मण्डल यिनीहरू आज समय धेरै आयो, सबै कोक्लाल बस्छ इलोमा मानेभन्ज्याङ गाउँपालिका अध्यक्ष इम्या त्यहाँ तेस्रो निर्णायक मण्डलले रामकुमार राई आङ्गुस आल थाल हुनुहुन्छ आल नामले उठामसी चाहे पामे रामकुमार राई आङ्गुस।
र यो पुरस्कार वितरणको कार्यक्रम चाहिँ भइरहेछ। द्वितीय, तृतीय र सफलता वाम्बुले राई कवि
ज्यू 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 लो रामकुमार राई आङ्गुस आम बिचमा चाहिँ उङ्गुया आम अन्तिमले पासी पर्यो संयोजक रामकुमार राई आङ्गुस।
प्रतियोगिताको वितरण भइरहेको छ। गणेश राईज्यूले कमेन्ट गरिराख्नु भएको छ, सबैलाई विजेता
रामकुमार राई हाम्रो निर्णायक मण्डल संयोजक, अब अहिले संयोजक कविता संयोजक मिलन किराँती,
बधाई भन्नुभएको छ। गौसम राईज्यूले पनि कमेन्ट गर्नुभएको छ, सुस्मिता बुनुलाई कङ्ग्रेचुलेसन छ भन्नुभएको छ।
तपाईँलाई बधाई दिँदै हुनुहुन्छ, बधाई बक्सा बामे आमपारा रान्चु पसे उङ्गामा उङ्गु द्याम बुढा द्याम दुम सिसामेस बामे
त्यसै गरी विनिता श्रेष्ठजीले पनि म पनि हेर्दैछु तपाईँको छेउमा बसेर सर भन्नुभएको छ। र यो लाइभ गइरहेछ र पुरस्कार वितरणको कार्यक्रम भइरहेछ है यहाँ।
सिसामेस बामे लान्च आति सिन्ड्र सिसा बामे तिलम्ब लसम बामे इस्तिमाकै अझ सिसामेस बामे। बुद्ध सरलाई अनुरोध गरेँ, बुद्ध सर तपाईँ पनि आउनलाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण लाइभमा जोडिनु भएका साथीभाइ इष्टमित्रज्यूहरूलाई पक्कै पनि जानकारी गराउँछु।
सहायक प्रह हुनुहुन्छ भगवती माविको सहायक प्रहज्यूलाई पनि उहाँले नै यो गर्नुभएको छ।
आज भएको यो 25औँ वाम्बुले राई भाषाको कविता प्रतियोगितामा जे
त्यसपछि
हस् हजुर, ल हस्।
कविहरूले चाहिँ आफ्नो कविता वाचन गर्नुभएको छ।
घिमिरे आधारभूत विद्यालयको कवि नवेश राईलाई पनि अनुरोध गर्न चाहन्छु।
राधेयर नङ, राधेयर नङ
सफल हुनुभएको
त्यसपछि राई
इङ्ग्लिस टिचर।
भएको छ। सम्पूर्ण
किराँतेश्वर पापीको प्रभाव हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँले आफ्नो विद्यार्थीहरूलाई राम्रोसँग प्रशिक्षण गरिदिनु भएको छ, धेरै खुसी लागेको छ कि हाम्रो सरहरूले यसरी गाइड गर्नुभएको छ।
नवेश भाइ आफै जिते जस्तो लागेछ नि।
अब हामी फोटो सेसनमा जाँदैछौँ। निर्णायक मण्डलको सदस्यहरू कता हुनुहुन्छ? निर्णायक मण्डल यहाँ आउन अनुरोध गर्न चाहन्छु। गगन राई सदस्य, सङ्गीता राई सदस्य, त्यसै गरेर संयोजक रामकुमार राई कता हुनुहुन्छ? हामी यो बिचमा राखेँ, ब्यानर अलिकति राख्नु ल, होइन ब्यानर परेन,
दाइ अनि यसमा जेतिन है भिडियो, अनि भिडियो गरिदिनु न त, अहिले जेतिन कि ए ए अम्बिर भाइ लु है भिडियो हाल
अलिक बिचमा आइदिनु भयो भने यतापट्टि चाहिँ आइदिनु भयो भने एकछिन फेरि अलिकति यतापट्टि चाहिँ कविहरूलाई यो बिचमा चाहिँ आइदिनु अनुरोध गर्न चाहन्छु। अब
कता हाम्रो रामकुमार राई दाइ कता
रामकुमार राई कता लानुभयो? सबैजना अलिक अगाडि आइदिनुहोस् है, कोही कृषिको चौरी भन्नुहुन्छ, सबैजनालाई अनुरोध छ।
जे जति कविज्यूहरूले चाहिँ प्रथम, द्वितीय, तृतीय एवं गरी भएको अहिले फोटो सेसन कार्यक्रममा सहभागी हुनुभएको छ।
रामकुमार राई कता जानुभयो? ल है टार्जन भाइ, भाइ,
सम्पूर्णलाई एकदमै बधाई।
आम्सी
र अहिले फोटो सेसनको कार्यक्रम भइरहेको छ है साथीहरू। 9 जना लाइभमा हेरिराख्नु भएको छ।
अब यसपछि हाम्रो आदरपत्र प्रदान गर्नुपर्ने बाँकी छ।
भएको यो वाम्बुले राई कविता प्रतियोगितामा चाहिँ प्रथम, द्वितीय त्यसै गरी सम्पूर्ण जो जति सफल हुनुभएको छ उहाँलाई एकदमै बधाई। र अहिले चाहिँ फोटो सेसन कार्यक्रम भइरहेको
फोटो भयो।
पक्कै पनि विभिन्न।
हाम्रो आज प्रथम कवि उहाँ युवा धामी पनि हुनुहुन्छ, उहाँको साथमा उहाँको चेला 7 जना चेला पनि हुनुहुन्छ।
के हो?
उहाँले गुरुधाम निर्माण गरिराख्नु भएको छ हिरेपानीमा। हामी उहाँलाई सहयोग पनि जुटाइरहेको अवस्था छ देश विदेशबाट र हाम्रो संस्कार संस्कृति जोगाउनको लागि अब उहाँहरूको हातमा उहाँ मुन्डुमी पनि हुनुहुन्छ।
से भएन हौ।
उहाँले लेख्नुभएको मुन्डुम लिम्चो मुन्चो पत्रिकामा, एक लिम्चो मुन्चो पत्रिकामा धारावाहिक रूपमा छापिँदै आएको पनि छ।
नउडुने मे उडिस त लोजी।
यहाँलाई जानकारी गराउन चाहन्छु। हामीलाई थाहा थिएन उहाँले यति राम्रोसँग लेख्नुहुन्छ र यति रातिसम्म बस्नुहुन्छ भन्ने मलाई लागेको थिएन, तैपनि आइदिनु भयो। धेरै धेरै बधाई सबै पाँचैजना कविहरूलाई, सम्पूर्ण सहभागी कविहरूलाई बधाई छ। धेरै टाढोबाट आउनुभएको छ। अब सबैलाई नेपाल प्रज्ञा प्रतिष्ठान हलिसी तुवाचुङ नगरपालिकाको साथ पाएका छौँ र वडा नम्बर 2 को कार्यालय प्राङ्गणमा हामी काम गरिरहेका छौँ।
हिम छेक्यौ।
दाम्ने बाबीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि हाम्रो कदर पत्र दिनु बाँकी छ। म अध्यक्षलाई यो फोटो सेसन यहीँ सकिएको छ। अब कदर पत्र दिनको लागि अनुरोध गर्न चाहन्छु। कदर पत्र वाचनको लागि म संयोजकलाई अनुरोध गर्न चाहन्छु। कदर पत्र कता भयो भान्जा?
हजुर, हार्दिक हार्दिक धन्यवाद। वामरास केन्द्रका अध्यक्ष अनि सांस्कृतिक विभागका चाहिँ संयोजक पनि हुनुहुन्छ।
तपाईँको ब्याट्री चाहिँ सकेको छैन?
वामरास केन्द्रको उपाध्यक्ष त्यसै सांस्कृतिक विभागको संयोजक।
सक्यो मेरो। हजुर, ब्याट्री सक्यो। ए 9% मात्रै छ। ए सुई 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 जान्छ।
कदर पत्र रहेको छ। म बेहोरा वाचन गर्न चाहन्छु। कदर पत्र वाम्बुले राई समाज नेपाल वामरास, श्री सङ्गीता राई, हलेसी तुवाचुङ नगरपालिका 1, खोटाङ।
उहाँ चाहिँ आजको यो वाम्बुले राई कविता प्रतियोगिताको जज हुनुहुन्थ्यो।
वाम्बुले राई समाज नेपाल वामरास संस्था स्थापनाको 27औं वार्षिकोत्सवमा आयोजित 25औं वाम्बुले राई भाषाका कविता प्रतियोगिता तथा गोष्ठी 2081 सम्पन्न गर्नका लागि तपाईँले निर्णायक मण्डलको सदस्य रही वाम्बुले भाषा साहित्य संस्कृतिका बिम्ब अङ्कित तिलुङ्गा शीर्षकमा रचना गरिएका कविताहरूमध्येबाट उत्कृष्ट 5 कविता छनौट गर्न निर्वाह गर्नुभएको भूमिकाको प्रशंसा गर्दै यो कदर पत्र प्रदान गरिएको छ।
सङ्गीता म्यामलाई चाहिँ अहिले कदर पत्र दिँदैछ है साथीहरू। उहाँ चाहिँ आज जज हुनुहुन्थ्यो।
कार्यक्रम संयोजक मिलन कान्छा किराँती, 25औं कविता प्रतियोगिता उपाध्यक्ष वाम्बुले राई समाज नेपाल वामरास केन्द्रीय कार्य समिति गणेश वाम्बुले राई, अध्यक्ष गोदर राई वाम्बुले राई समाज नेपाल वामरास केन्द्रीय कार्य समिति, प्रमुख अतिथि व्याकुल माइला राष्ट्रगानका रचनाकार, सहकार्य नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ र हलेसी तुवाचुङ नगरपालिका खोटाङ। स्थान हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 2 दामली खोटाङ, मिति 2081 मङ्सिर 20 गते बिहिबार, किराँत सम्वत 5084। सङ्गीता राईज्यू बहिनीलाई अगाडि वामरास केन्द्रको अध्यक्षको बाहुलीबाट यो कदर पत्र ग्रहण गरिदिनु हुन र हस्तान्तरण गर्न म आग्रह गर्दछु। धन्यवाद। त्यस्तै अर्को बेहोरा उही छ, मैले बेहोरा पढिनँ, नाम मात्रै भने। श्री गगन बहादुर राई, माने भन्ज्याङ 6 ओखलढुङ्गा, उहाँलाई पनि निर्णायक मण्डलको सदस्य रही सोही बहुमूल्यको कार्य सम्पन्न गर्नुभएकोमा उहाँ गगन बहादुर राई प्रिय भाइ पनि हुनुहुन्छ। वामरास केन्द्रको अध्यक्षको हातबाट अत्यन्तै लिप्जु बुङ्जु पुरस्कार प्राप्त, यस्तै कविता प्रतियोगितामा प्रथम हुनुभएको आजको निर्णायक मण्डलको सदस्य गगन बहादुर राई प्रिय भाइलाई, कविलाई यो हस्तान्तरणको लागि र यो ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्दछु। त्यस्तै बेहोरा त्यही रहेको र मैले त्यो बेहोरा पढ्न चाहिनँ, वाचन गर्न चाहिनँ। आज यो प्रतियोगिताको चाहिँ निर्णायक मण्डलको संयोजक रामकुमार राई, माने भन्ज्याङ 5 ओखलढुङ्गा, उहाँ निर्णायक मण्डलको संयोजक हुनुहुन्थ्यो। आदरणीय प्रिय भाइ माने भन्ज्याङ गाउँपालिका 5 का वार्ड अध्यक्ष पनि हुनुहुन्छ र आजको निर्णायक मण्डलको संयोजक अतिथि पनि हुनुहुन्थ्यो। उहाँलाई म यो कदर पत्र ग्रहणको लागि यहाँ अगाडि आमन्त्रण गर्दछु र वामरास केन्द्रको अध्यक्षज्यूको बाहुलीबाट यो हस्तान्तरण गरिदिन हुनको लागि पनि मैले आग्रह गरेँ। रामकुमार राई आङ्गुस लेख्नुहुन्छ आजको निर्णायक मण्डलको संयोजक। रामकुमार राई, राम भाइ यहाँ कहीँ हुनुहुन्छ? राम भाइ हुनुहुन्छ भने अगाडि आउनुहोस्। लो त्यसो भने यहाँ भाइ हुनुहुन्छ, विज्ञान भाइको लिनुभएको छ प्रतिनिधिको रूपमा रामकुमार राई माने भन्ज्याङ 5 खोटाङ निर्णायक मण्डलको संयोजक हुनुहुन्थ्यो। अब यसपछिको अलिकति मात्रै बाँकी रह्यो, अर्को साल कहाँ गर्ने?
कसले सक्ने, कसरी गर्ने होला भनेर कोही हात उठाउनु भयो र यसको लागि चाहिँ घोषणाको लागि, जानकारी लिनको लागि वामरास केन्द्रका उपाध्यक्ष, सांस्कृतिक विभागका संयोजक आदरणीय दाजु पत्रकार गणेश राई दाजुलाई मैले माइक हस्तान्तरण गर्दै म कार्यक्रमको संयोजक पनि सबैलाई हार्दिक बधाई तथा शुभकामना। उपस्थित प्रमुख अतिथि, अतिथिज्यू, वामरास केन्द्रको अध्यक्ष लगायत सबैलाई मैले चाहिँ हार्दिक आभार, धन्यवाद। यो भवन उपलब्ध, यो सम्पूर्ण सामग्री सहकार्यको लागि नेपाल प्रज्ञा प्रतिष्ठान सबैलाई मैले हार्दिक आभार, धन्यवाद भन्दै ल, मैले अहिले माइक हस्तान्तरण आदरणीय दाजु, ल आइपुग्नुभयो। मैले अलिकति अब टिप मार्नुभन्दा अगाडि आजको निर्णायक मण्डलको संयोजक, मानेभन्ज्याङ गाउँपालिका 5 को वार्ड अध्यक्ष, आजको निर्णायक मण्डलको संयोजक प्रिया भाइ रामकुमार राई आङ्गुस लेख्नुहुन्छ, साहित्यकार, कवि, आजको निर्णायक मण्डलको संयोजकज्यूलाई यो कदर पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दै हस्तान्तरण आग्रह गर्दछु। भन्दै मैले यो माइक हस्तान्तरण गर्दछु आदरणीय दाजु पत्रकार, सांस्कृतिक विभागका संयोजक गणेश राईज्यूलाई। धन्यवाद।
वामरास सांस्कृतिक विभागले लामो अभ्यासदेखि यो परम्परा बसाउँदै आएको छ। यो वर्ष गरेको कार्यक्रम अर्को वर्ष कहाँ गर्ने पहिल्यै घोषणा गर्ने चलन थियो। बिचमा कोभिडले डिस्टर्ब गर्यो,
हामीले हुन्छ, हामी हेरौँ। ल है, ल है, ल।
त्यो परम्परा थियो।
सजिलो।
यस वर्षको लागि एकजना वाम्बुले कवि हुनुहुन्छ, नरेश बहादुर राई।
ल, ल। हजुर। गर्ने जति
अत्यन्तै एक्टिभ, उहाँको विद्यार्थी आज पुरस्कृत हुनुभएको छ। उहाँले माथिल्लो चोवा, ओखलढुङ्गा जिल्ला, मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 5, माथिल्लो चोवामा हामी गर्न चाहन्छौँ भनेर धेरै अगाडिदेखि भनिराख्नु भएको र अलरेडी घोषणामा त, फेसबुकमा त, उसमा त घोषणा गर्नुभएको छ, तर उहाँलाई नै घोषणा गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमेश बहादुर राई वाम्बुले कवि पनि
जय गुरुजी, जय गुरु।
सबैजनालाई होबा फेरि जिउबा। आमसे पाराको उङ विगत 2066 सालमा आम वाम्बुले राई कवि गोष्ठी एकदम नजिक छु। आमे लागि नाके आदरणीय दाजु उडा साइनोला गणेश गरफे सोबा। आबले आम साहित्य न यात्रा यति बेला लमा विद्यार्थी विजय राई सान्त्वना सुरु पामे हो उमे। उनलाई रिफ्लेक्ट हुवाबा विशेष आङलाई धेरै धेरै बधाई र सबैजना सातैजना कवि कवयित्रीलाई आ तर्फलो व्यक्तिगत तर्फलो धेरै धेरै हौबा गक्सी चाहेबा। र आमसे पसाखो मंगल दर्शन राई उ धेरै डाम्बिलो से कलाकार होइ निचोम। कोही कोही कविता वन्चिमे निकै सालदुम्मेबा। आशा बा आङु धेरै धेरै रान्चो व्यक्ति राख्छ लाग्छु बा। र आमेलाई उङुको देल्लो यति बेला नाके गणेश गर सोसे अर्को सालम कवि गोष्ठी रिभरुङ युवा क्लबको आयोजना पचुबा। रिभरुङ युवा क्लब थालबाई देन्चालो आम रिभरुङ युवा क्लब चाहिँ 2076 साललो ज्वाल चोकल विशुद्ध देल्लो आमसे शैक्षिक क्रान्ति, सामाजिक क्रान्ति, भाषिक क्रान्ति पाचाका लागि, जोल पाचाका लागि इमे उद्देश्यको रिभरुङ युवा क्लब गठन पुकुमेबा।
जेठिन है।
रिभरुङ युवा क्लब चाहिँ थालबाई देन्चाल आम चाहिँ गाउँपालिका आम घोषणा पचाम जिम्मा उनलाई गाबा।
हुन्छ दाइ,
थोरै डाम्बी उङु वडा अध्यक्षज्यूलाई आम विषयलो जानकारी गौबा। गाउँपालिका अध्यक्षलाई नाके उङु आलो फोन पामाखो। आम सेमसे पचार आकुबा है क्लबको उमा जानकारी गौ मेटिमाखो। र आम आबले मकसद राख्ने सबैभन्दा खल्बो उद्देश्य आम राष्ट्रको सम्मान पसाबा आम वाम्बुले रादुवा कल राइचिलाई, वाम्बुले रादुवा कल चाहिँ धरोहरलाई इम्स्या पसाखो आलो वामरासा लागि आदि ज्यान चाहिँ सेवा पचा खासी पसाका चो गजोधन राई साइनोलो पापकान्छा गणेश गर सदैव आबलेम आइडल व्यक्ति मुयो। आदि जोलाई एक लाख इमा जिकिम बमुन आद्यालो ल्याचाम सोच पुकुमे हो। अर्को सालम कवि गोष्ठी फेरि रिभरुङ युवा क्लब अध्यक्ष उमेश रायाङ आज्ञा तिरुमाखो। आम इति बाक्चो सबैजनालाई जानकारी गक्सी चाहेपाम। अर्को साल सबै भाताम्री चोवा ब्लाक्ति गक्सा, कविता वाइमा, थइमा, आद्यालै कल्के भृति गक्सा, यो थामसेन मुयो बाक्मिरे, यो आकिचु बाक्मिरे, इमे मुति चो मालकिमा, मालपुकीमा, रम्पुकीमा, देन्चो कल यक्का यो वासै उहाँलो बिदा दिम्सी चाहेपाम। यिनभन्दा अगाडि थोरै आम भाषालाई अर्काको भाषालाई नस्वीकारेसम्म आफ्नो भाषाको अस्तित्व बच्दैन। यो हामीले विश्व अन्तर्राष्ट्रिय स्तरमा भएको अभ्यासलाई हेर्दै गर्दा मैले अहिले यहाँ भनिरहेको कुरा सम्मानित व्यक्तित्वज्यूहरू यहाँ हुनुहुन्छ, मेरो पनि विनम्रताका साथ व्यक्तिगत निम्तो छ। अहिले जुन यहाँको उपस्थितिले हाम्रो वामरासको कविता गोष्ठीलाई सुन्न सुगन्ध दिनुभएको छ, यहाँको उपस्थितिको अपेक्षा गर्दै अर्को पटकको वाम्बुले राईको कवि गोष्ठी मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 5 माथिल्लो रिचुवामा सञ्चालित रिभरू युवा क्लबले माथिल्लो रिचुवामा गर्ने घोषणा गर्दै म बिदा हुन चाहन्छु।
अब यस कार्यक्रम समारोहलाई समापनको लागि आदरणीय अध्यक्ष गजुर राईज्यूलाई यो माइक हस्तान्तरण गर्दै हामी सबैजनालाई हार्दिक बधाई भन्न चाहन्छौँ।
ल अर्को साल जप्नुपर्छ है। ल ल ल
यो बिचमा प्रतिवेदन तयार गर्नुहुने जीवन विश्वकर्मा सरलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अहिले पनि उहाँको नाम लिएका थियौँ तर उहाँ आइपुग्नु भएको थिएन। कृपया छ भने अध्यक्षज्यूलाई।
पिलुम्बुवा जेमा लेख्नु भए पनि त्यसलाई निर्णायक मण्डलले एउटा निष्कर्षमा पुर्याएर आज जो तपाईँहरू चाहिँ पुरस्कृत हुनुभएको छ, फेरि पनि म प्रिय मङ्गल दर्शन भाइ लगायत सम्पूर्ण पुरस्कृत व्यक्तित्वहरूप्रति म संस्थाको तर्फबाट हार्दिक हार्दिक आभार र बधाई दिन चाहन्छु। तपाईँहरूले एउटा वाम्बुले राईहरूको समग्र इतिहासमा एउटा अब्बल ढङ्गको ऐतिहासिक काम गर्नुभएको छ।
ए हेलो बानु,
तपाईँले आफ्नो इतिहास चाहिँ नै वाम्बुले राई समुदायको उत्थान र विकासको श्रृङ्खलामा आफ्नो नाम अङ्कित गर्नुभएकोमा मलाई साह्रै खुसी लागेको छ।
फोटो चाहिँ मात्रै हो, भिडियो मात्रै
यो क्रमलाई, यो तपाईँहरूको अभ्यासलाई अझ निखार ल्याउने र निरन्तरता दिँदै अझ हामीसँग आज सँगै हामी छौँ सेतो धरतीका लेखक आदरणीय हाम्रा अमर न्यौपानेज्यू, त्यसै गरी श्रवण मुकारुङलाई स्मरण गर्न चाहन्छु। यस्ता धेरै विद्वतवर्ग हुनुहुन्छ, हाम्रो नजिकमै हुनुहुन्छ, चारवटा किताबका उहाँ लेखक भइसक्नु भएको छ मिलन कान्छा किराँती। तपाईँहरू कम्तीमा उहाँको पितङ्केको वार्षिकदेखि लिएर कति चाहिँ सिर्जनाहरू आइसकेको छ बजारमा, त्यो किनेर हेर्नु पनि म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई फेरि पनि तपाईँहरूको साहित्यिक जीवनको लागि, काव्यिक जीवनको लागि सफलताको पूर्ण शुभकामना दिन चाहन्छु। हाम्रो केन्द्रीय उपाध्यक्ष मेरो साइनोले भतिजो पर्नुहुन्छ, मेरो सहयोद्धा हुनुहुन्छ। उहाँले यो कार्यक्रम सम्पन्न गर्नको लागि सम्पूर्ण सिङ्गो वमरासको तर्फबाट नेतृत्व गर्दै एउटा संस्कृति फाँटको विभागीय प्रमुख हिसाबले जति पनि काम सम्पन्न गर्नुभएको छ, म प्रिय भतिज र सङ्गठनको हिसाबले मेरो उपाध्यक्ष आदरणीय गणेश राईज्यूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँ र हाम्रो कार्यक्रम संयोजकको एउटा सक्रियता नभएको थियो भने यो विभिन्न तह र तब्कामा हामीले सम्झौता गर्ने, त्यसपछि त्यसको प्रक्रिया प्रोक्युरमेन्टलाई अगाडि बढाउनेदेखि लिएर कार्यक्रम सम्पन्न गर्नेसम्म अलिकति सम्भव नहुने स्थिति पनि थियो। यसको निम्ति म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालकद्वय दुवैजनालाई, प्रिय भाइहरूलाई म बधाई दिन चाहन्छु। खास गरी दामली यो वाम्बुलेको उद्गम भूमिको रूपमा म घोषणा पनि गर्न चाहन्छु। मलाई त्यस्तै फिल भएको छ र तपाईँहरू कुनै पनि आफ्नो वाम्बुले श्रीवृद्धिका लागि आगामी दिनहरूमा संस्थासँग आबद्ध भएर तपाईँहरूको भावना, तपाईँहरूले देखेको हाम्रो मेन चाहिँ भाषा, लिपि, संस्कृतिको उत्थानको निम्ति जो एकताबद्ध भएर चाहिँ वमरास मार्फत हामी अगाडि बढ्न सक्छौँ, यो आह्वान गर्दै आजको यो साँझसम्म हामीलाई साथ र सहयोग दिनुहुने सम्पूर्ण विद्यालय परिवार, गाउँपालिकाको वडा कार्यालय परिवार र सम्पूर्ण स्थानीय आमा बुवाहरू, सम्मानित व्यक्तित्वहरू, आज सम्मानित ज्येष्ठ नागरिक सम्पूर्ण आमा बुवाहरूप्रति म हार्दिक सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामीलाई अन्तिम क्षणसम्म साथ दिनुहुने खास गरी नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो एउटा महत्त्वपूर्ण एउटा निकायको आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर यही माटोमा जन्मिनु हुर्किनुभएका हाम्रो धनप्रसाद सुवेदीज्यू र टाढो घर भए पनि
सोनम सर, दुई सर छङले के थियो नि आम
आम्पुम बा है
भावनामा हामी एकाकार भएर हामीसँग एकताबद्ध हुनुभएका आदरणीय सर्जक अमर न्यौपाने प्राज्ञज्यू लगायत सम्पूर्ण पुरस्कृत सबै
टेबल न थियो थाल गरिदिए नि ल चल्दै थियो। उन चाहिँ इलागी विशेष त्यहाँ बेवा चाहिँ आएको छ उनु मिलन कान्छा सर भनेर सम्झेर ल्याएको थिएँ।
आल ल्याउनु भएको
आलु थियो नि उनकै
महानुभावहरूप्रति मैले नाम
ला
ठिकै।
कतिपय छुट्याए समग्रमा
पुरिम्बे होला।
लाम्बी लाम्बी हाल।
वमरासले हामीलाई बधाई दिएको छ भनेर मानिदिनु हुन र टाढो टाढोबाट पाल्नुभएका सम्पूर्ण वाम्बुले दाजुभाइ दिदीबहिनीहरू, आज एकछिन बेलुका हामीले यहाँको भूगोल अनुसार, यहाँको चाहिँ परिस्थिति अनुसार हामीले एडजस्ट हुनुपर्नेछ।
कबिन भाइ छङलेक 5 छङलेक किताब बाजी। हजुर कल 3 गोट मिले त वही प्रथम द्वितीय तृतीय त बक्सा कल उनु कल बिगन कान्छ कल लाल सोनाम सरलाई 3 नै थियो नि छङलेक पुस्तक
यो सबैमा हाम्रो बाध्यतालाई बुझिदिनु हुन समेत म हार्दिक हार्दिक अनुरोध गर्दै स्थानीय युवा सेवा समाज अनि स्थानीय जनज्योति युवा क्लब लगायत सम्पूर्ण क्लबहरूलाई, विद्यालय परिवारलाई सबैलाई हार्दिक हार्दिक बधाई दिँदै म यहाँहरूसँग ऋणी हुँदै र त्यसको निम्ति तपाईँहरूसँग कृतज्ञता व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको, औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दै अर्को वर्षको निमित्त जो मेरै गाउँपालिका वडा नम्बर, मेरै वडा नम्बर 5 माथिल्लो रिचुवा, जहाँ मेरै दाजुभाइहरू धेरै बाहुल्यतामा बस्नुहुन्छ, सबै हामी दाजुभाइ पनि छौँ।
उयो टेबल 3 थियो के लाग्यो नि तिमी 5 गोट
त्यहाँको जो भतिजहरूले भाइहरूले जो आँट गर्नुभएको छ समग्र गाउँपालिकासँग समन्वय गरेर त्यसमा पनि यस्तै गरी सबै तपाईँहरू आइदिनु हुन र आफ्नो कविताहरू चाहिँ अब्बल रूपले लेखेर फेरि पनि किसिमको पुरस्कृत र एउटा वाम्बुले राई समाजको एउटा इतिहास लेख्ने कार्यमा सक्रिय हुन सबैलाई आह्वान गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
होइ हो 3 गोट के प्रथम द्वितीय तृतीयलाई चाहिँ हामी बक्सा बाँकी दुईटा फेरि कुन चाहिँ भाइ बिस्तारै गाडीमा है त्यहाँ दुई ए तिनवटा अनि दुईटा चाहिँ एक वटा होइन कल दोकान गाडीमा
जय वामराज। अलिकति त्रुटिको चाहिँ यहाँ किताब चाहिँ हामीले दिनुपर्ने थियो, त्यो चाहिँ म हाम्रो कार्यक्रमको संयोजकज्यूलाई माइक हस्तान्तरण गर्दै म वामराजको केन्द्रीय कार्य समितिको अध्यक्ष, तपाईँको अभिभावक गजुरधन राई, तपाईँको दुःखमा सुखमा तपाईँको सबै समस्यामा म जहिले पनि तपाईँको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो सिङ्गो वाम्बुले राई समाज केन्द्रीय कार्य समिति र सिङ्गो हामी जति पनि
कल निकाल्नु हजुर 5 वटा न।
प्रथम द्वितीय तृतीयलाई चाहिँ उही किताब बाबी नि है नाके न।
क्रियाशील वामराज आबद्ध सङ्घ संस्थाहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
हुन्छ ल।
धन्यवाद। जय वामराज, जिउबाब, नमस्कार।
प्रथम मंगल दर्शन राईलाई जय वाम्बुले, जय वामराज। संयुक्त। हुन्छ हुन्छ, उहाँलाई चाहिँ शब्दकोश छैन है, पहिले पनि पाइसक्नु भएको।
पुरस्कारको रूपमा यहाँ हस्तान्तरण गरिँदैछ। प्रथम हुनुहुने हाम्रो कवि
यो द्वितीयलाई है, द्वितीयलाई,
हो हजुर, द्वितीयलाई कल
मङ्गल दर्शन राईलाई प्राज्ञ सदस्य सचिव धनप्रसाद सुवेदी र वामराजका अध्यक्षज्यूबाट पुस्तक हस्तान्तरण हुँदैछ।
हो छङले नि दाइ। हजुर हजुर, छङले लु दाजु, उनीलाई कल जय निम्बा आवे दाजु।
मङ्गल दर्शन राईलाई
द्वितीयलाई हजुर शब्दकोशलाई अगाडि राख्नुहोस् त।
हजुर, शब्दकोशलाई अगाडि।
प्रथमलाई शब्दकोश छैन है, किनभने पहिले पनि पाउनु भएको।
हो,
संयुक्त रूपमा वामराज केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर धनप्रसाद सुवेदी दोस्रो हुनुहुने शब्दकोश, छङ्ल्याक, फुलको विज्ञप्ति, पिताङ्के वार्सी लगायत चाहिँ पुस्तक हस्तान्तरण भइरहेको छ। अब तेस्रो हुने जीवराज राईलाई पनि अध्यक्षज्यू र सदस्य सचिव प्राध्यापक डाक्टरबाट पुस्तक शब्दकोश लगायत फुलको विज्ञप्ति, पिताङ्के वार्सी, छङ्ल्याक लगायत पुस्तक हस्तान्तरण भइरहेको छ।
यो
अब सान्त्वना प्राप्त विजय राई भाइलाई पनि पुस्तक हस्तान्तरण भइरहेको छ। र त्यस्तै पुस्तकहरूमा चाहिँ वाम्बुले राईको शब्दकोश, पिताङ्के वार्सी,
आम चाहिँ पर्दैन दाइ, आम कलम चाहिँ।
ए
छङ्ल्याक, फुलको विज्ञप्ति, फिक्कलको उकालो लगायत चाहिँ पुस्तकहरू महावीर राई।
हस्
हस्, धन्यवाद सम्पूर्णलाई।
हस्, श्याम भाइ, श्याम प्रमाणपत्र खै बसौँ न एउटा।
अनौपचारिक उद्घोषणको लागि सोनाम सचेन किराँती र कवीर वाम्बुलेलाई पुनः मैले माइक हस्तान्तरण गरेँ। धन्यवाद।